Hello all student, good morning, good afternoon, good evening. आज म तपाईहरुलाई डेस्कटपमा कसरी एउटा नयाँ फोल्डर बनाउने, त्यसलाई कसरी रिनेम गर्ने, कसरी आइकन चेन्ज गर्ने र कसरी बिना नामको फोल्डर बनाउने भनेर म सिकाउन गइरहेछु। तपाईहरुलाई भिडियो राम्रो लागेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथीहरूलाई पनि सेयर गर्नुहोस् कि उहाँहरूले पनि जानोस्। ल सुरुवात गर्छु। आज सबभन्दा पहिले हामीले एउटा फोल्डर बनाउने कुरा सिक्नेवाला छौँ। जस्तै डेस्कटपमा राइट क्लिक गर्नुपर्छ। डेस्कटप भनेको यो खाली भागमा, मोनिटरको जति पनि खाली भाग छ बलिरहेको, यसमा हामीले राइट क्लिक गरेर न्यू भन्ने एउटा अप्सन आउँछ। न्यू भन्ने अप्सनमा क्लिक गरेर हेर्नुहोस् त फोल्डर भन्ने अप्सन छ। अब फोल्डर भन्ने अप्सनमा एकचोटि क्लिक गर्नुहोस् र हेर्नुहोस् त यहाँ तल एउटा न्यू फोल्डर भनेर न्यू फोल्डर 3 भनेर अप्सन आएछ। जस्तै मैले इन्टर गरेँ, यो हाम्रो एउटा नयाँ फोल्डर बनेर आएछ हैन। अब यो नयाँ फोल्डर बनेर आयो। फेरि हामीले कन्ट्रोल, अर्को तरिका हुन्छ, हामीले किबोर्डबाट यदि हामीलाई न्यू फोल्डर बनाउनु पर्यो भने हामीले कन्ट्रोल सिफ्ट एन गर्नुपर्छ। जस्तै हेर्नुहोस् त कन्ट्रोल सिफ्ट एन, यसबाट हामीले न्यू फोल्डर बनाउन सक्छौँ। त्यसपछि यसलाई अब हामीले कसरी रिनेम गर्ने, रिनेम भनेको हामीले पहिलाको नामलाई हटाएर आफ्नो इच्छा अनुसारको नाम दिनु, राख्नु। जस्तै हेर्नुहोस् त अहिले यो मेरो न्यू फोल्डर 5 भनेर अप्सन छ, यसको फोल्डरको नाम। अब यसलाई मैले एउटा राम नामको फोल्डर राख्न चाहन्छु भने यसमा सुरुमा सेलेक्ट गर्नुहोस्, राइट क्लिक गरेर हामीले रिनेम गर्नुपर्ने फोल्डरमा सुरुमा हामीले सिलेक्ट गर्नुपर्छ। त्यसपछि हामीले राइट क्लिक गरेर जस्तै अहिले हेर्नुहोस् त मेरोमा सो मोर अप्सन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तल हेर्नुहोस् त एउटा रिनेम भन्ने अप्सन आउँछ। रिनेम भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहुन्छ भने हेर्नुहोस् त अब नयाँ नाम दिन चाहनुहुन्छ भने जुन नाम दिन चाहनुहुन्छ त्यो नाम लेख्नु होला। जस्तै मैले राम लेख्छु। राम लेखिसकेपछि अब मैले इन्टर गरेँ। अब हेर्नुहोस् त हाम्रो न्यू फोल्डर 5 थियो, अहिले हाम्रो राम भन्ने अप्सन फोल्डर बनेछ। या हामीले अब किबोर्डबाट रिनेम गर्न चाहनुहुन्छ भने सुरुमा फोल्डरलाई सेलेक्ट गर्नुहोस्। जस्तै मैले यो न्यू फोल्डर 4लाई मैले सेलेक्ट गरेँ। त्यसपछि किबोर्डबाट F2 थिच्नुहोला। F2 थिच्दा पनि रिनेमको अप्सन आउँछ, याद गर्नुहोस् F2ले रिनेमको अप्सन आउँछ। रिनेमको अप्सन आइसकेपछि अब हामीले आफ्नो आवश्यकता अनुसार आफूले चाहेको नाम राख्न सक्नुहुन्छ। जस्तै मैले सीता राखेँ, त्यसपछि इन्टर गरिदिएँ। हेर्नुहोस् त हामीले रिनेम पनि गर्न सक्छौँ। त्यसपछि अब यो हाम्रो फोल्डरको आइकन्स चेन्ज गर्नु पर्यो। जस्तै अहिले हाम्रो यो फोल्डरको आइकन्स छ, अब मलाई आइकन्स चेन्ज गर्नु पर्यो भने हामीले यसमा राइट क्लिक गर्नुहोस्, त्यसपछि प्रपर्टिजमा क्लिक गर्नुहोस्, त्यसपछि हामीले कस्टमाइजमा क्लिक गर्नुपर्छ। कस्टमाइजमा क्लिक भइसकेपछि अब तल हेर्नुहोस् त चेन्ज आइकन्स भन्ने एउटा अप्सन छ। चेन्ज आइकन्समा हामीले क्लिक गर्नुपर्छ। अब चेन्ज आइकन्समा क्लिक गरिसकेपछि हामीलाई धेरै आइकन्सहरूको अप्सन दिइरहेछ। अब माउसबाट हामी यसरी तल तान्नुहोस्, तपाईँको धेरै आइकन्सहरू आउँछ। हेर्नुहोस् त कति धेरै आइकन्सहरू छ। अब हामीलाई जुन मन पर्छ त्यो आइकन्समा सेलेक्ट गरेर हामीले राख्न सक्नुहुन्छ। जस्तै हेर्नुहोस् त मैले यो एउटा रुखको आइकन्सलाई मैले एउटा सेलेक्ट गरेँ, त्यसपछि ओके, त्यसपछि मैले अप्लाई गरिदिन्छु। हेर्नुहोस् त अप्लाईमा क्लिक गरेँ, त्यसपछि ओके। हेर्नुहोस् त अब हाम्रो फोल्डर आइकन्स चेन्ज भएछ। यसरी हामीले कुनै पनि फोल्डरको पनि आइकन्स चेन्ज गर्न सक्नुहुन्छ। अर्को तरिका, अब जस्तै हामीलाई फोल्डर नै चाहिँदैन, आइकन्स नै चाहिँदैन भने हामीले राइट क्लिक गर्नुहोस्, त्यसपछि प्रपर्टिजमा क्लिक गर्नुहोस्, त्यसपछि फेरि कस्टमाइजमा क्लिक गर्नुहोस् र चेन्ज आइकन्समा क्लिक गर्नुपर्छ। चेन्ज आइकन्समा क्लिक गरिसकेपछि अब हामीले हेर्नुहोस् त यता अलि माउसको कर्सरले सार्नुहोस् अनि हेर्नुहोस् त खाली एउटा ठाउँ छ। यो खाली ठाउँमा क्लिक गरेर ओके गरिदिनुहोस् अनि अप्लाई गरिदिनुहोस्, त्यसपछि ओके।
अब हेर्नुहोस् त, हाम्रो यहाँ कुनै आइकन्स नै छैन, पुरै खाली छ, कुनै पनि आइकन्स छैन। यसरी तपाईँले बिना आइकन्सको पनि फोल्डर बनाउन सक्नुहुन्छ र आइकन्स पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यस्तै अब बिना नामको फोल्डर बनाउनु पर्यो, हामीलाई कुनै नामै चाहिँदैन, बिना नामको चाहियो भने हामीले कुनै जुन फोल्डरमा बिना नामको फोल्डर बनाउनु छ भने सुरुमा हामीले फोल्डरलाई सेलेक्ट गर्नुपर्छ, त्यसपछि रिनेमको अप्सन ल्याउनुपर्छ। ल मैले सर्टकट F2 गरेँ, F2 ले रिनेमको अप्सन आयो। त्यसपछि हामीले अल्ट थिचेर 255 गरेर अनि इन्टर गर्नुपर्छ। हेर्नुहोस् त, अब बिना नामको फोल्डर भयो, कुनै पनि नाम छैन। अब हेर्नुहोस् त, यसमा कुनै पनि नाम छैन। तपाईँले जुनसुकै फोल्डरमा पनि अल्ट प्लस 255 गर्नुहुन्छ भने बिना नामको फोल्डर बन्छ। र यति ध्यान दिनुहोस्, डेस्कटपमा एउटा नामको फोल्डर एउटै बन्छ। जस्तै अब मैले यो सीता भन्ने फोल्डर छ, यसलाई पनि मैले बिना नामको फोल्डर बनाउँछु भने यो हाम्रो बनेर बन्दैन। जस्तै यसमा लेखेर आउँछ अलरेडी बनेकै छ भनेर। जस्तै मैले यसमा ट्राई गर्छु, मैले F2 गरेर रिनेमको अप्सन ल्याएँ, त्यसपछि फेरि अल्ट थिचेर 255 मा गरेर इन्टर गर्नुहोस्। हेर्नुहोस् त, अलरेडी बनेकै छ भनेर फोल्डर बनिरहेछ। त्यसपछि यसरी नै हामीले बिना नामको फोल्डर पनि बनाउन सक्नुहुन्छ, आइकन्स पनि चेन्ज गर्न सक्नुहुन्छ, रिनेम पनि गर्न सक्नुहुन्छ। ल अझै केही जानकारी चाहियो भने अझै पनि कमेन्ट गर्नुहोस्, म त्यो टपिक्सको बारेमा भिडियो बनाउने छु। आजको लागि यति नै। भोलि हामी फेरि अब फोल्डरलाई कसरी हाइड अनहाइड गर्ने भनेर सिक्नेवाला छौँ। र अब हस्त नमस्ते, धन्यवाद। ल युट्युबलाई हामीहरू सब्सक्राइब गरिदिनुहोस्, साथीभाइहरूमा सेयर गरिदिनुहोस्। ल हस्।